मैले एउटा नेपाली वाक्यांश लेखेको छु। यो नेपाली वाक्यांशलाई हामीले इंग्लिशमा भन्नुपर्ने हुन्छ र कसरी भन्ने भन्ने कुरा तपाईहरुलाई आज मैले सिकाउने छु। पालै पालो तपाईहरुलाई मैले यस्ता इम्पोर्टेन्ट सेन्टेन्सहरु सिकाउने छु। सबैभन्दा पहिला यो सेन्टेन्सलाई हेरौँ। खानेकुराको भाउ बढिरहेको छ जसले गर्दा गरिब परिवारलाई समस्या भएको छ। अब यो कुरालाई इंग्लिशमा भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Food price are going up भनेको खानेकुराको भाउ बढिरहेको छ। अब जसले गर्दा गरिबहरूलाई समस्या भएको छ भन्नु पर्यो भने हामीले कसरी भन्ने त? And it's hard for poor families भनेको र जसले गर्दा चाहिँ गरिब परिवारलाई समस्या भएको छ भने। अब तपाईहरुले के भन्नुपर्ने हुन्छ भन्दा food price are going up भनेको चाहिँ खानेकुराहरूको भाउ बढिरहेको छ। कुनै पनि चिज बढिरहनुलाई हामीले गोइङ अप भन्छौँ है त। गोइङ अप भन्नु चाहिँ के हुनु त? बढ्नु, बढिरहनु। अब हामीले यही गोइङ अप को ठाउँमा हामीले के पनि भन्न सक्छौँ भन्दा इन्क्रिजिङ पनि भन्न सक्छौँ। इन्क्रिजिङ भनेको पनि वृद्धि हुनु, इन्क्रिज भनेको पनि के हो त भन्दा वृद्धि हुनु हैन। डिक्रिज भनेको घट्नु, इन्क्रिजिङ भनेको चाहिँ के हो त? इन्क्रिज भनेको चाहिँ बढ्नु। अब हामीले यसैको ठाउँमा फुड प्राइस are increasing भन्दा पनि हुन्छ। ल, अनि त्यस्तै गरी and it's hard for poor families, कुनै पनि चिजलाई गाह्रो छ, हामीले यस्तो गाह्रो छ भन्नु पर्यो भने चाहिँ हार्ड भन्नुपर्छ है। अब हार्ड फर भनेको चाहिँ पुअर फ्यामिलीज भनेको पुअर गरिब परिवारका लागि भनेको फरले चाहिँ के जनायो त भन्दा लागि जनायो। गरिब परिवारका लागि चाहिँ यो के भयो भन्दाखेरि गाह्रो अवस्था हो, गाह्रो चिज हो। गाह्रो अवस्था भन्नका लागि चाहिँ हामीले हार्ड भन्छौँ है। It's hard for poor families भनेर यसरी हामीले भन्न सक्छौँ। अब अर्को सेन्टेन्स हेरौँ। मानिसहरू सरकारमा भ्रष्टाचार भएको कुरा गर्दैछन्। अब अहिलेको सरकारमा चाहिँ धेरै भ्रष्टाचार भएको छ भनेर मान्छेहरू कुरा गर्दैछन् भनेर हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? People are talking about corruption in the government. People are भनेको चाहिँ के हो त? मान्छेहरू। मान्छेहरू सरकारमा भ्रष्टाचार भएको कुरा गर्दैछन्। कुरा गर्दैछन् भनेको टकिङ भनेको कुरा गर्दै गर्नु, अनि अबाउट करप्सन भनेको चाहिँ के हो त? भ्रष्टाचारको बारेमा है त। करप्सन भनेको चाहिँ भ्रष्टाचार भयो, अबाउट भनेको चाहिँ बारेमा, भनेपछि के हो त? करप्सनको बारेमा पिपल मान्छेहरू कुरा गर्दैछन् भनेको टकिङ हैन, इन the government कहाँ त भन्दा सरकारमा। सरकारमा चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ मान्छेहरूले गर्दैछन् भनेर हामीले यसरी भन्न सकियो। अब हामीले मानिसहरू सरकारमा भ्रष्टाचार भएको कुरा गर्दैछन् भनेर नेपालीमा भन्ने होइन, अब हामीले इङ्ग्लिसमा बोल्नु पर्यो। र इङ्ग्लिसमा बोल्दा कसरी बोल्नु पर्यो त भन्दा people are talking about corruption in the government भन्न सक्नु पर्यो हामीले। तपाईहरु पनि भिडियो पज गरेर फेरि एकचोटि भन्ने कोसिस गर्नुहोस् त। तपाईहरुले बोल्ने प्र्याक्टिस गर्नुभयो भने पनि इङ्ग्लिस प्रोनाउन्सिएसनदेखि लिएर कन्फिडेन्ट लेभल बढ्दै जान्छ। People are talking about corruption in the government भनेर एक दुईचोटि भन्ने ट्राई गर्नु होला तपाईहरु पनि है त। अब अर्को सेन्टेन्स हेरौँ हामी। धेरै मानिसहरू राजालाई फर्काएर फेरि नेपालमा शासन गरून् भन्ने चाहन्छन् भनेर हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Many people want the king to return and rule Nepal again है। धेरै मानिसहरू भनेको many people, want the भने want भनेको चाहनु, the king to return भनेको राजा चाहिँ फेरि फर्किउन् हैन। धेरै मान्छेहरू चाहिँ राजा फेरि फर्किउन् भन्ने चाहन्छन् र फेरि रुल नेपाललाई चाहिँ शासन गरून् भनेको रुल नेपाल अगेन, फेरि फेरि भनेको अगेन भइगयो हैन। अनि त्यस पछाडि के हो त? रुल भनेको शासन गरून् भनेर हामीले यसरी भन्न सक्छौँ। अब हामीले यसलाई बिर्सिएर हामीले यसलाई एकैचोटि इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? धेरै मानिसहरू राजालाई फर्काएर फेरि नेपालमा शासन गरून् भन्ने चाहन्छन् भनेर अब हामीले इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ। अब कसरी भन्नु पर्यो त भन्दा many people want the king to return and rule Nepal again. तपाईहरुले पनि भन्ने कोसिस गर्नुहोस्। यसरी नै तपाईहरुले सिक्दै जानुभयो भने तपाईहरुको इङ्ग्लिस लेभल इन्क्रिज हुँदै जान्छ है त। अब अर्को सेन्टेन्स हेरौँ।
मानिसहरू धुलो र धुवाबाट बच्न मास्क लगाइरहेका छन्। अब यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? People are wearing mask to protect from dust and smoke. अब हामीले यो सेन्टेन्समा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पिपुल भनेको मानिसहरू भइहाल्यो होइन, are wearing mask भनेको वेयरिङ भनेको लगाइरहनु, मानिसहरूले के गरिरहेका छन् त? लगाइरहेका छन्, लगाइरहनु भनेको वेयरिङ, मास्क भनेको के हो त? अब मास्क भइहाल्यो होइन। अनि टु प्रोटेक्ट भनेको चाहिँ बच्नका लागि, टु प्रोटेक्टले चाहिँ के भन्छ त? प्रोटेक्ट भनेको चाहिँ बच्नु होइन त। To protect from dust and smoke, from भनेको चाहिँ बाट होइन त, बच्नका लागि भनेको प्रोटेक्ट भइगयो, केबाट बच्नका लागि भन्दा धुलो र धुवाँ, डस्ट भनेको धुलो, धुवाँ भनेको चाहिँ के हो त? स्मोक हो। अब हामीले के भन्नुपर्ने हुन्छ भन्दा people are wearing mask to protect from dust and smoke भनेर हामीले एक दुईचोटि प्र्याक्टिस गर्नु पर्यो अथवा पाँच सातचोटि प्र्याक्टिस गर्नु पर्यो, हामीले यसलाई भनिरहनु पर्यो। अब हामीले केही कुरा पनि भन्नु पर्यो होइन, मानिसहरूले यस्तो थोक लगाइरहेका छन् भन्नु पर्यो भने पिपुल are wearing भन्न सक्छौँ। मास्क मात्र नभनेर हामीले जेसुकै पनि मान्छेहरूले लगाइरहेका छन् भन्नु पर्यो भने पिपुल are wearing जेसुकै पनि भन्न सकियो हामीले। टु प्रोटेक्ट भनेको बच्नका लागि, अब यो गर्नका लागि भनेर हामीले भन्न सकियो। यसरी हामीले चाहिँ भन्नुपर्ने हुन्छ है त। अब अर्को सेन्टेन्स हेरौँ। धेरै युवा कामको लागि विदेश जाँदैछन्। अब यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Many young people are going abroad for work, होइन त? धेरै युवाहरू कामको लागि विदेश जाँदैछन् हाम्रो देशबाट भनेर हामीले भन्नु पर्यो भने मेनी यङ पिपुल भनेको धेरै युवा मानिसहरू अथवा धेरै युवाहरू, are going भनेको गइरहेका छन् अथवा जाँदैछन्। अब्रोड भनेको के हो त? बाहिरी देश अथवा विदेश, अन्य देश होइन त। अब्रोड भनेको, फर वर्क भनेको त के हो त? कामको लागि हो। यसरी हामीले इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ। अब तपाईँहरू पनि भन्ने प्र्याक्टिस गर्नुहोस् त भिडियो पज गरेर। Many young people are going abroad for work, यसरी तपाईँहरूले भनिरहनु पर्ने हुन्छ। त्यो जति बोल्यो तपाईँहरूको जिब्रो त्यति नै बानी पर्छ है। अब अर्को सेन्टेन्स हेरौँ। म प्राय जसो बेलुका केही समय छिमेकीसँग कुराकानी गर्दै बिताउँछु। मेरो बेलुकाको समय चाहिँ प्राय जसो चाहिँ छिमेकीहरूसँग गफ गर्दै बिताउँछु भनेर तपाईँहरूले भन्नु पर्यो भने कसरी भन्ने त? I usually spend some time talking with my neighbors in the evening. अब यो सेन्टेन्सले के भनिरहेको त? I usually भन्छ भने चाहिँ आई भनेको म भइगयो, युजली भनेको प्राय जसो, स्पेन्ड भनेको चाहिँ के हो त भन्दा समय बिताउनु, स्पेन्ड भनेको चाहिँ के हो त? बिताउनु, सम टाइम भनेको केही समय, अब टकिङ भनेको चाहिँ के हो त? कुरा गरेर, होइन त। अब विथ my neighbours भनेको चाहिँ विथ भनेको सँग, my neighbours भनेको चाहिँ छिमेकी, मेरा छिमेकीहरूसँग कहिले त भन्दा इन the evening, बेलुकाको समयमा हो। यसरी हामीले भन्नुपर्ने हुन्छ। कसरी भन्नुपर्ने हुन्छ त? I usually spend some time talking with my neighbors in the evening. प्राय जसो बेलुकाको समयमा म मेरा छिमेकीहरूसँग कुरा गरेर समय के गर्छु त? बिताउँछु भनेको स्पेन्ड भनेको बिताउनु हो। अब ठ्याक्कै नेपालीलाई हामीले ट्रान्सलेट गर्न खोज्यौँ भने चाहिँ हुँदैन, मिल्दैन। अब हामीले नेपालीमा के भनेको छ त्यसको सार बुझेर अनि त्यसैलाई इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ। त्यही भएर हामीले सुरुमा नेपालीलाई सोच्ने होइन, एकैचोटि इङ्ग्लिसमै सोच्नुपर्ने हुन्छ। नेपाली सोचेर त्यसलाई ट्रान्सलेट गर्न खोज्यौँ भने मिल्दैन। हामीले यही कुराहरूलाई चाहिँ भनेको भने, भनेको भने, भनेको भने, बुझेको बुझै, हेरेको हेरै गरेर, बोलेको बोलै गरेर अनि यही कुरालाई चाहिँ हामीले कण्ठ गर्नुपर्छ क्या। अनि यस्तै यस्तै कुराहरू सेन्टेन्सहरू थोरै थोरै एउटा एउटा सेन्टेन्सहरू बोल्दै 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 अनि प्र्याक्टिस हुँदै हुँदै हामीले धेरै कुरा जान्ने हो। एकैचोटि हामीले धेरै जान्दैनौँ। तपाईँहरूले आजको दिनमा यही एउटा सेन्टेन्स मात्र सिकेर यही मात्र बोल्न जान्नुभयो भने पनि धेरै हुन्छ नि, होइन र? अब अर्को सेन्टेन्स हेरौँ। म स्वस्थ रहनको लागि बिहानै एक गिलास मनतातो पानी पिउँछु। अब यसलाई हामीले इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ।
I drink a glass of warm water every morning to stay healthy. हेर्नु त ल, I drink a glass भनेको, I drink भनेको पिउँछु, अ ग्लास भनेको एक ग्लास, अफ वार्म वाटर भनेको चाहिँ मनतातो पानी, मनतातो पानीलाई चाहिँ वार्म वाटर भनिन्छ है त। ल, मनतातो पानी एभ्री मर्निङ भनेको चाहिँ प्रत्येक बिहान, हरेक बिहान चाहिँ म के गर्छु त एक गिलास मनतातो पानी पिउँछु। के को लागि पिउँछु भन्दा त टु स्टे हेल्थी भनेको स्वस्थ रहनको लागि। स्टे भनेको चाहिँ रहन है, स्टे भनेको चाहिँ रहन, हेल्थी भनेको चाहिँ के हो त स्वस्थ भइहाल्यो। अब हामीले यसरी भन्नुपर्ने हुन्छ। कसरी भन्नुपर्ने हुन्छ? I drink a glass of warm water every morning to stay healthy भनेर हामीले सेन्टेन्सलाई पनि मिलाएर भन्नुपर्ने हुन्छ। फेरि तपाईहरुले पनि भन्नुहोस् त ल, म सँगसँगै भन्नुहोस् त। I drink a glass of warm water every morning to stay healthy. यसरी तपाईहरुले भनिरहनु होला। म प्रत्येक बिहान मनतातो पानी खान्छु भन्नु पर्यो भने तपाईहरुले अब जहिले के भन्नुहुन्छ त I drink a glass of warm water every morning भन्नुहुन्छ, भन्नुपर्ने हुन्छ यदि तपाईहरुले इङ्ग्लिस साँच्चीकै सिक्दै हुनुहुन्छ भने। अब अर्को सेन्टेन्स हेरौँ। भोलि केही पैसा झिक्न म बैंक जानुपर्छ भनेर हामीले अब इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I need to go to the bank to withdraw some money. Yes, हिजो पनि मैले भनेको थिएँ नि, मैले कुनै पनि काम गर्नुपर्छ अथवा कुनै पनि काम गर्न आवश्यक छ भन्नु पर्यो भने हामीले जहिले पनि निड टु को प्रयोग गर्नुपर्छ। निड टु भनेको मैले गर्नुपर्नेछ, यस्तो थोक मैले गर्नुपर्नेछ, यो काम गर्नका लागि आवश्यक छ मैले भन्नु पर्यो भने निड टु को प्रयोग गर्नुपर्छ। I need to भनेको म जानुपर्छ, आई भनेको म भइगयो, निड टु भनेको चाहिँ जानुपर्छ। कहाँ जानुपर्छ त भन्दा the bank, कुनै एउटा ब्याङ्कमा जानुपर्छ, गो टु the bank है। के गर्नका लागि जानुपर्छ भन्दा विड्रल भनेको चाहिँ झिक्नु, कुनै पनि चिज झिक्नुलाई विड्रल भन्छ है। सम मनी भनेको केही पैसाहरू हो, हामीले यसो भन्नुपर्छ। अनि निड टु को प्रयोग गर्दा जहिले पनि हामीले निड टु पछाडि भर्ब वान को प्रयोग गर्नुपर्छ। I need to go, I need to eat, I need to clean, I need to talk हैन, मलाई बोल्नुपर्छ, मैले बोल्नुपर्छ, I need to talk. मैले सफा गर्नुपर्छ, I need to clean हैन, मैले खानुपर्छ, I need to eat. म जानुपर्छ भनेको I need to go. म खेल्नुपर्छ, I need to play. म कुद्नुपर्छ, I need to run. म हिँड्नुपर्छ, I need to walk. हो, हामीले कुनै पनि काम गर्नुपर्छ भन्नु पर्यो भने निड टु को पछाडि भर्ब वान को प्रयोग गर्नुपर्छ। यो कुरा तपाईहरु कहिले पनि कन्फ्युज नहुनु होला। त्यति भन्नुभयो भने तपाईहरुले धेरै कुरा सिक्नुहुन्छ। ल, तपाईहरुले एकचोटि भन्ने प्र्याक्टिस गर्नुहोस् त। I need to go to the bank to withdraw some money. Withdraw some money भनेको केही पैसा झिक्नका लागि। यसरी तपाईहरुले भनेको भने गर्नुपर्छ है त। अब अर्को सेन्टेन्स हेरौँ। म धेरै थाकेको भए पनि मैले आफ्ना छोराछोरीलाई गृह कार्य गर्न मद्दत गरेँ भन्नु पर्यो भने अब हामीले कसरी भन्ने त? Even though I was very tired, I helped my children with their homework. ल, अब हामीले चाहिँ even though भनेको के हो त भन्दा भए पनि, यस्तो थोक भए पनि भन्नु पर्यो भने even though भन्नुपर्छ है। Even though म थाकेको भए पनि हैन, even though I was very tired भनेको म थाकेको भए पनि। अब I was very tired भनेको चाहिँ म थाकेको भन्ने हुन्छ। Even though भनेको भए चाहिँ भन्दा भए पनि, भए पनि भन्ने अर्थ दिन्छ है even though ले। पानी परेको भए पनि भन्नु पर्यो भने के भन्नुपर्छ त? Even though it was rained भन्नुपर्छ क्या। Even though it was rained भनेको चाहिँ पानी परेको भए पनि हो। त्यस्तै even though I was very tired, म धेरै थाकेको भए पनि I helped my children with their homework, उनीहरूको होमवर्क गर्नका लागि चाहिँ मैले चाहिँ के गरेँ त? हेल्प गरेँ भनेको सहयोग गरेँ। यो पास्टमा छ हैन त? हो, यसरी हामीले सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। ल, तपाईहरुले पनि एकचोटि फेरि भन्न प्र्याक्टिस गर्नुहोस् त। Even though I was very tired, I helped my children with their homework. अब हामी एउटा लास्ट सेन्टेन्स हेरौँ है त। भोलि समय भएमा म भान्सा सफा गर्छु र सबै कुरा मिलाउँछु।
लाई इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? If I have time tomorrow, I will clean the kitchen and organize everything. हामीले यसरी भन्नु पर्यो। अब इफ भनेको चाहिँ के हो त भन्दा यदि, हामीले यदि म यस्तो भएँ भने अथवा यदि यस्तो भयो भने, यदि यस्तो मैले गरेको थिएँ भने भनेर हामीले जति पनि यदि भन्नुपर्छ हो, त्यो यदि भन्ने टाइममा चाहिँ हामीले चाहिँ इफ को प्रयोग गर्नुपर्छ है। If I have time tomorrow, यदि मसँग टाइम भयो भने भोलि अथवा भएमा, यदि मसँग टाइम भएमा है, ह्याभ भनेको चाहिँ के हो त हुनु, भोलि मसँग टाइम भएमा I will clean the kitchen, म चाहिँ किचन के गर्नेछु त, क्लिन भनेको सफा गर्नेछु, विलले चाहिँ के छु त नेछु भन्यो नि त, हो गर्नेछु। अनि एन्ड अर्गनाइज भनेको मिलाउनु, अर्गनाइज गर्नु, मिलाउनु होइन, र एभ्रिथिङ भनेको सबै कुरा है त, सबै कुरा चाहिँ के गर्नेछु त म मिलाउने छु। यसरी हामीले सेन्टेन्स बनाएर अनि इङ्ग्लिसमै भन्ने प्र्याक्टिस गर्नुपर्छ। ल तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस् त म सँगसँगै। If I have time tomorrow, I will clean the kitchen and organize everything. If I have time tomorrow, I will clean the kitchen and organize everything. भनिरहनुपर्छ क्या, अनि नहेरी भन्ने प्र्याक्टिस पनि गर्नुपर्छ। If I have time tomorrow, I will clean the kitchen and organize everything भनेर तपाईँले नहेरी भन्ने पनि प्र्याक्टिस गर्नुहोस्। यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूको इङ्ग्लिस लेभल छिट्टै इम्प्रुभ हुन्छ। Okay, how was the video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन त? आजको भिडियो निकै नै हेल्पफुल थियो। मैले तपाईँहरूलाई आज हामीले डेली युज गर्ने सेन्टेन्सहरू कसरी निर्माण गर्ने, बनाउने अथवा नेपाली सेन्टेन्सलाई, नेपाली वाक्यांशलाई इङ्ग्लिसमा कसरी सेन्टेन्स बनाएर इङ्ग्लिसमा कसरी बोल्ने भन्ने कुरा सिकाएँ। त्यस्तै गरी इम्पोर्टेन्ट वर्ड मिनिङहरू पनि सिकाएँ, केलाई के भन्छ भनेर। ती कुराहरूलाई तपाईँहरूले नोट गरेर तपाईँहरूले क्लियरली एकदम ध्यान दिएर हेर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ र तपाईँहरूले सिक्न सक्नुहुन्छ। तपाईँहरूले आज एउटा मात्रै सेन्टेन्स सिक्नुभयो भने पनि तपाईँहरूको लागि धेरै ठुलो उपलब्धि हुनेछ इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ जर्नीमा। तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। विशेष गरी तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भनेर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र तपाईँहरूले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, bye, keep learning, keep supporting and keep growing. Thank you so much.